दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि 2082 साल असाढ महिनाको झन्डै 13 गते पछाडिको जुन समय रहेको छ सज्जनवृन्द, यहाँनिर विशेष वृष राशि हुने महानुभावहरूका लागि अत्यन्त शुभकारक बनाउँदैछन् साक्षात् शुक्र ग्रहले सज्जनवृन्द। भिनस यानि शुक्र ग्रहको प्रभाव अत्यन्त मजबुत बन्दैछ। विशेष गरिकन आफ्नै राशिमा गोचर गर्दैछन् वृष राशिमा नै साक्षात् शुक्र देवताको कृपा रहनेछ सज्जनवृन्द। र साथसाथमा वृष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त सफलता आनन्दताको समय रहनेवाला छ शुक्र ग्रहको प्रभावले गर्दाखेरि विशेष रूपमा सज्जनवृन्द। र साथमा यो शुक्रको प्रभाव वृष राशिका लागि अत्यन्त वरदान साबित हुँदैछ र साथमा भाग्यको उदय पनि हुनेवाला छ। वृष राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश कहाँ कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा जय शुक्रदेव लेख्न नभुल्नुहोला सज्जनवृन्द। र साथमा विशेष कुन कुन क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि प्रगति यहाँनिर भाग्य उदय गर्दैछन् त विशेष यी शुक्रले सज्जनवृन्द। र साथसाथ तपाईँको चाहिँ शुक्रदेवले सन् 2025 28 जुनबाट 25 दिनका लागि आफ्नो प्लानेट चेन्ज गरेर तपाईँको चाहिँ आफ्नै राशि तपाईँको चाहिँ वृष राशिमा गोचर गर्दैछन्। विशेष यो महत्त्वपूर्ण भूमिका शुक्रको रहनेछ सज्जनवृन्द। र साथमा यहाँनिर शुक्र ग्रहले पहिलो कुरा भनेको सौन्दर्य क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि अत्यन्त शुभकारक रहेको छ। र साथमा हजुरको सौन्दर्यता या कला मिडिया क्षेत्रहरूमा लाग्ने व्यक्तित्वहरू र साथमा तपाईँले कला कौशलता या म्युजिसियन सेक्टरमा जो अगाडि बढिराख्नु भएको छ, जो कलाकार हुनुहुन्छ, जो खेलाडी हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरूका लागि शुक्रको यहाँनिर तपाईँको चाहिँ आशीर्वाद विशेष रहनेछ वृष राशिका व्यक्तित्वहरूका लागि। र साथमा जो फेसन डिजाइनर या तपाईँको चाहिँ फेसन सम्बन्धीको कुनै पनि तपाईँको चाहिँ प्रोडक्ट उत्पादन गर्ने या तपाईँको चाहिँ कुनै पनि त्यस्तो प्रकारको डिजाइन फेसन डिजाइन सम्बन्धी या फिल्मी लाइनमा लाग्ने व्यक्तित्वहरू या तपाईँको चाहिँ र साथमा भिडियोग्राफी यानि तपाईँको चाहिँ भिडियो सम्बन्धी मिडिया सम्बन्धीमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि अत्यन्त सफलताको समय रहनेछ। अहिलेसम्मकै गोल्डेन समय रहनेवाला छ यी व्यक्तित्वहरूका लागि। साक्षात् शुक्र देवताको कृपा आशीर्वाद प्राप्ति हुँदैछ सज्जनवृन्द। र साथमा विशेष गरिकन जुन शुक्र ग्रह रहेका छन् 25 दिनका लागि यो स्थिति रहनेछ। विशेष यो शुक्रले एकदमै महानतम कार्य गर्दैछन् सज्जनवृन्द। शुक्र वृष राशिमा उच्चको बल रहने भएका कारणले गर्दाखेरि विशेष यो ग्रह शुक्र ग्रहको बल रहनेछ सज्जनवृन्द। र साथमा विशेष फलदायी समय वृष राशिका जातक जातिकाहरूका लागि बन्नेछ। र साथमा नवीन काम कारोबारको योजना यी व्यक्तित्वहरू जो मिडिया लाइनमा जो तपाईँको चाहिँ फेसन डिजाइन फिल्म सम्बन्धी या तपाईँको चाहिँ भिडियोग्राफी सम्बन्धी या मिडिया सेक्टरमा काम गर्नुहुन्छ उहाँहरूका लागि चाहिँ अत्यन्त शुभ रहनेवाला छ। र तपाईँहरूका लागि विशेष वृष राशि हुने महानुभावहरूका लागि कुनै पनि काम सोचिराख्नु भएको थियो या बन्न सकेको थिएन या बिग्रिराख्ने अवस्था बनिराखेको थियो भने हजुरहरूका लागि यहाँनिर समय यहाँनिर शुभकारक रहनेछ। हजुरका शुक्र ग्रहले तपाईँको चाहिँ अधुरो रहेको सपनालाई पुरा गर्नेछन् सज्जनवृन्द र सफलता पनि प्राप्ति गराउनेछन्, गरिएका कर्महरूलाई सिद्ध तुल्याउनेछन्। व्यापार व्यवसाय प्रोजेक्ट या तपाईँको चाहिँ प्राइभेट तवरमा काम गर्ने व्यक्तित्वहरूका लागि पनि शुभकारक स्थिति साक्षात् शुक्र देवताको बनिराखेको छ शुक्र ग्रहको सज्जनवृन्द। र यहाँनिर तपाईँको चाहिँ कुनै पनि इन्टरभ्यू या तपाईँ विदेश यात्राका लागि होस् या कुनै पनि फाइनल इक्जाममा कुनै पनि हजुरले इक्जाम दिँदै हुनुहुन्छ कुनै पनि क्षेत्रसँग सम्बन्धित रहेर सज्जनवृन्द, चाहे गभर्मेन्ट सेक्टरका काम कारोबारका लागि होस् या कुनै पनि प्रमोसनका लागि तपाईँको चाहिँ बायोडाटा पेश गरिराख्नु भएको छ भने हजुरहरूका लागि शुभकारक रहनेछ। विशेष गरिकन साक्षात् शुक्र देवताको कृपा आशीर्वादले शुक्र ग्रह मजबुतताको स्थितिमा देखिनेछन्। यो 25 दिनको समय विशेष फलदायी बन्नेछ वृष राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा हजुरका लागि शुक्र ग्रहले यति मात्रै तपाईँको चाहिँ यहाँनिर कृपा गर्ने छैनन् सज्जनवृन्द, हजुरको फाइनेन्सियल सेक्टरलाई मजबुत तुल्याउनेछन्। व्यापार व्यवसाय धनदेखि लिएर तपाईँको चाहिँ धन दौलतदेखि लिएर शुक्रले धनको स्थानमा मजबुत बनाउनेछन् सज्जनवृन्द। हजुरको या पुरानो फसेको रकम थियो या तपाईँ उठ्न बाँकी थियो या फिर्ता आउन बाँकी थियो भनेपछि त्यस्तो प्रकारको आकस्मिक रूपमा धनलाभका स्थितिहरू, चाहे व्यापार व्यवसाय गर्ने, कल कारखाना उद्योग धन्दा या सौन्दर्य सम्बन्धीको काम कारोबार गर्ने या मिडिया लाइनबाट पनि हजुरहरूका लागि सफलता कारक र धन आगमनका स्रोतहरू वृद्धि रहनेछन्। हजुरको कर्मक्षेत्र, कर्मभूमि या तपाईँ कुनै पनि सेक्टरबाट या जब जागिरका तवरबाट हजुरहरूका लागि महानतम सफलता साक्षात् शुक्रदेवले दिँदैछन्। कृपया कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय शुक्रदेव लेख्न नभुल्नुहोला सज्जनवृन्द। र साथमा विशेष हजुरको लगानीका लागि पनि उत्तम रहनेछ। कुन कुन क्षेत्रमा त घर, विशेष गरिकन मैले यहाँनिर जग्गाको कुरा गरेको छैन सज्जनवृन्द। रियल इस्टेटको एक पार्ट रहेको छ घर यानि प्रपर्टी, विशेष गरिकन घर सम्बन्धी या तपाईँको चाहिँ गाडी या नयाँ गाडी तपाईँको चाहिँ या पुरानो तपाईँको चाहिँ सवारी साधन बेचेर नयाँ साधन लिने सोच बनाइराख्नुभएका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि त्यो सपना पुरा हुनेछ सज्जनवृन्द हजुरहरूका लागि। र साथमा गरगहना कुनै पनि धातुसँग जोडिएका कुराहरू हजुरका लागि सुन चाँदी या तपाईँको चाहिँ नयाँ व्यापार व्यवसायको तपाईँको चाहिँ सुरुवात या तपाईँको चाहिँ त्यस्तो प्रकारका कार्यहरूबाट हजुरका लागि एकदमै तपाईँको चाहिँ शुभकारक रहनेछ। यो शुक्रको प्लानेटले बनाएको सज्जनवृन्द, शुक्र देवताको साक्षात आशीर्वाद कृपा रहनेछ। लक भाग्यले पनि साथ दिनेछ यहाँनिर वृष राशिका महानुभावहरूका लागि। यो 25 दिनको पिरियड एकदमै महत्त्वपूर्ण रहेको छ। अत्यन्त तपाईँको चाहिँ लटरी या तपाईँको चाहिँ हजुरका लागि र साथमा सेयर बजार या तपाईँको चाहिँ सट्टाबाजी या तपाईँको चाहिँ त्यस्ता प्रकारका कुराहरूबाट पनि जो व्यक्तित्वहरू यो समयमा वृष राशिका महानुभावहरूका लागि सेयर मार्केट र तपाईँको चाहिँ कुनै पनि इन्टरनेसनल क्षेत्रमा या विदेशमा हुनुहुन्छ भनेपछि हजुरले लटरी या तपाईँको चाहिँ अन्य कुराहरूबाट हजुरका लागि गोल्डेन समय साबित हुनेछ। विशेष गरिकन यहाँनिर वृष राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त सावधानी रहनुहोला र साथमा विशेष गरिकन सजगता अपनाइकन मात्रै हजुरले शुभ समय, अमृत बेला, लाभ बेला पारेर मात्रै हजुरले यस्ता प्रकारका कार्यहरू गर्नुहोला। कुनै पनि काम कारोबार गर्नु पूर्व आफ्ना इष्टदेवता, कुलदेवता, पितृदेवतालाई सम्झेर पूजा पाठहरू गरेर या तपाईँको चाहिँ उहाँहरूलाई स्मरण गरेर भक्तिभावका साथमा कुनै पनि काम कारोबारलाई अगाडि बढाएका खण्डमा पक्कै पनि सफलता मिल्नेछ। अब यहाँनिर लभ लाइफ, रिलेसनसिप, साथसाथमा तपाईँको चाहिँ म्यारिड लाइफ र तपाईँको चाहिँ रोमान्स, यी कुराहरूको के कस्तो अवस्था रहनेछ त? विशेष गरिकन वृष राशिका महानुभावहरूका लागि यदि हजुरको प्रेमी, नयाँ प्रेमी या प्रेमिका हुनुहुन्छ भनेपछि हजुरको प्रस्ताव यदि गरिएको प्रस्ताव राख्ने गुड समय रहनेछ सज्जनवृन्द हजुरहरूका लागि र प्रेम प्रस्ताव तपाईँको चाहिँ स्वीकार पनि रहनेछ र लभ लाइफमा एकदमै बेटर मधुरतम समय रहनेवाला छ। सुनमा सुगन्धको गोल्डेन समय रहनेवाला छ र साथमा नयाँ व्यक्तित्वहरूसँग प्रेम सम्बन्ध पनि जोड्न सक्छ। अत्यन्त सजगता रहनु सज्जनवृन्द र साथमा राम्रो उत्तम समय मान्न सकिन्छ शुक्र देवताको कृपा आशीर्वादले। र साथमा विशेष गरिकन यहाँनिर लग्जरियस लाइफ तपाईँको चाहिँ हजुरको जुन सफलताको समय बन्नेछ हजुरका लागि। विशेष गरिकन यहाँनिर जो विवाह गर्नुभएको छ ती व्यक्तित्वहरूका लागि नयाँ ठाउँको भ्रमण या तपाईँको चाहिँ नयाँ क्षेत्र जहाँ तपाईँको जानुभएको थिएन त्यस्तो प्रकारको सेक्टरमा तपाईँको चाहिँ घुमघाम ट्राभलका स्थितिहरू रहने या आफ्नो तपाईँको चाहिँ पार्टनरसँग सँगै तपाईँको चाहिँ या तपाईँको श्रीमान श्रीमती या प्रेमी प्रेमल जोडीहरूसँग तपाईँको चाहिँ भ्रमणका स्थितिहरू नवीनतम क्षेत्रहरूमा तपाईँको मिठासता कायम हुने देखिन्छ र साथसाथमा हजुरको यहाँनिर तपाईँको चाहिँ रोमान्सको समय पनि रहनेछ। कुनै पनि सम्झौताहरू यदि सौन्दर्यसँग जोडिएका काम कारोबार गर्ने लेडिज जेन्ट्स जो भए पनि सज्जन उहाँहरूका लागि पनि शुभकारक रहनेछ। र साथमा विशेष गरिकन रियल इस्टेटसँग जोडिएका कुराहरू, घर जग्गा विलासिताका वस्तुहरू, विशेष गरिकन हजुरका लागि भौतिक जुन स्रोत या संरचनाहरू रहेका छन् त्यस्ता प्रकारका चिजहरूबाट पनि शुक्र ग्रहले कृपा आशीर्वाद गर्दैछन्। विशेष गरिकन हजुरका लागि सफलताको समय रहनेछ। नयाँ घर गाडी किन्ने या तपाईँको चाहिँ खरिद बिक्रीका स्थितिहरू रहन सक्छन् या हजुरको लग्जरियस समय रहनेछ सज्जनवृन्द। यस पिरियडमा रोमाञ्चको समय पनि रहनेछ। विशेष गरिकन आफ्नो प्रेम पार्टनर या तपाईँको चाहिँ त्यस्ता कुनै सम्बन्धहरू छन् तितो अवस्थामा बनेका पनि तपाईँको चाहिँ यहाँनिर सम्बन्ध या प्रपोजहरू पनि तपाईँको चाहिँ एकदम शुभ रहनेछ सज्जनवृन्द र हजुरका लागि सफलताकारक समय पनि मान्न सकिन्छ जुन गोल्डेनभन्दा कम हुने छैन सज्जनवृन्द। र साथमा घर सजावटका त्यस्ता प्रकारका सामग्री, भौतिक विलासिताका चिजहरूको प्राप्तिको समय रहनेछ वृष राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा विशेष गरिकन जीवनशैलीमा तपाईँको चाहिँ परिवर्तनका स्थितिहरू, पर्सनालिटीमा तपाईँको चाहिँ चेन्जेस या तपाईँको चाहिँ नयाँ परिवर्तनको स्थितिहरू रहने देखिन्छ र विलासिताका वस्तुहरू आकर्षणमा तपाईँको चाहिँ बढी ध्यान केन्द्रित रहन सक्छ। यहाँनिर तपाईँको चाहिँ अत्यन्त सावधानी सजगता चाहिँ त्यो कुरामा छ, अलिकति खर्चिलो पनि रहन सक्छ। र हेल्थका स्थितिमा के कस्तो रहेको छ त? पाँचौँ क्याटेगोरीको तपाईँको चाहिँ कुरा रहेको छ हेल्थ सज्जनवृन्द। आजको कार्यक्रममा विशेष गरिकन मानसिक मेन्टली रूपमा तपाईँको चाहिँ यहाँनिर शान्ति, आनन्दता, तपाईँको चाहिँ मिठासता र साथमा एकदमै शुभ विचारको प्राप्ति रहनेछ सज्जनवृन्द। र साथमा मानसिक सोचमा तपाईँको चाहिँ जेन्टलता र स्किल लेभल भिजनेबल बनाउनेछ सज्जनवृन्द। साथसाथ शुक्रको कृपा आशीर्वादले विशेष गरिकन यहाँनिर वृष राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त उच्चतम सफलता दिएको छ। सौन्दर्य, स्किन या तपाईँको चाहिँ हर्मोन, यौन स्वास्थ्य सम्बन्धी जोडिएका कुराहरू या तपाईँको चाहिँ त्यस्ता प्रकारका समस्याहरू जोडिराखेको थियो या हर्मोनको समस्या बढीमा तपाईँको चाहिँ बनिराखेको थियो, लेडिज एन्ड जेन्टल जो छन्, लेडिज जेन्ट्स जो जो व्यक्तिहरू भए पनि सज्जनवृन्द, यदि सौन्दर्य स्किनमा तपाईँको कुनै प्रब्लम या एलर्जीको समस्या बनिराखेको थियो या तपाईँको चाहिँ हजुरका सम्बन्धहरूमा तपाईँको चाहिँ यहाँनिर टकरावका स्थितिहरू बनिराखेका थिए भने मिठासता कायम हुने देखिन्छ। हेल्थ सम्बन्धी प्रब्लममा तपाईँ कर्म सुधार हुने देखिन्छ सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन सम्बन्धमा पनि सुधारका स्थितिहरू देखा पर्नेछन् विशेष गरिकन वृष राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा शुक्र ग्रह वृषमा हुँदाखेरि विशेष उपाय पनि अपनाउनु होला, किनकि सावधानी कहिलेकाहीँ के होइदिन्छ त भन्दाखेरि ग्रहको प्लानेटले शुभ हुँदा हुँदै पनि तपाईँ कहिलेकाहीँ नराम्रो पनि बनिदिन्छ। त्यो नराम्रो नहोस् भन्नका लागि हजुरले विशेष गरिकन सेतो कपडा धारण गर्ने शुक्रबारको दिनमा है। शुक्र ग्रहको कुरा गर्दैछु मैले, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। शुक्र ग्रहको प्रभावले यहाँनिर तपाईँको चाहिँ सेतो वस्त्र धारण गर्नु हजुरका लागि अत्यन्त शुभ हुने गर्दछ। शुक्रको शुभ आशीर्वाद कृपा प्राप्तिका लागि हजुरहरूले यस पिरियडमा सेतो वस्त्र धारण गर्नु अत्यन्त उत्तम हुने गर्दछ आफ्नो शरीरमा। र साथमा कुनै पनि काम कारोबार गर्दा भगवती दुर्गा माता या दुर्गा भगवतीको मन्दिर घर नजिक छ या तपाईँको चाहिँ कुनै पनि मठ मन्दिरमा गएर पूजा आराधना र साथमा तपाईँको चाहिँ लक्ष्मी माताको पूजा, लक्ष्मी चालिसाको पाठ, श्री सूक्तको पाठ र तपाईँको चाहिँ विशेष गरिकन यहाँनिर जो व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ श्री सूक्त या तपाईँ कनकधारा स्तोत्रको पाठ अनिवार्य गर्नुहोला, हजुरहरूका लागि शुभकारक रहनेछ सज्जनवृन्द। या त सुन्नुहोस् या गर्नुहोस् या गराउनुहोस्, हजुरका लागि बेटर रहनेछ विशेष गरिकन। या सेतो मिठाई या तपाईँको चाहिँ दुधबाट बनेका त्यस्ता परिकारहरूको दान गर्नु त्यस्ता व्यक्तित्वहरूलाई जो एउटा आँखा हुँदैन सज्जनवृन्द, त्यस्ता व्यक्तित्वहरूलाई दान गर्नु। र साथसाथमा विशेष गरिकन भनेको या त भिखारीजन या त्यस्ता व्यक्तित्वहरूलाई या मगन्तीहरूलाई या तपाईँको चाहिँ दुःख पीडामा परेका व्यक्तित्वहरूलाई त्यस्ता व्यक्तित्वहरूलाई दान गर्नु अत्यन्त शुभकारक रहनेछ। असहाय व्यक्तित्वहरूलाई पनि दान गर्न सक्नुहुन्छ या त ब्राह्मणलाई या मन्दिरमा पनि दान गर्न सक्नुहुन्छ। वृष राशिका महानुभावहरूले अत्यन्त शुभ रहनेछ। र साथमा हजुरको यहाँनिर धनलाभको स्थिति 90% देखिएको छ सज्जनवृन्द। यो लेखेर राख्नुहोस् एउटा डायरीमा सज्जनवृन्द, जुन मैले डेट हजुरलाई दिएको छु। पहिलो कुरा भनेको है, एकदमै जुन डेट मैले दिएको छु त्यो डेटमा मैले भनेको यो कार्य हजुरहरूले गर्नुहोला। यो उपाय यो विधि मैले बताइदिएको छु है। हजुरका लागि शुक्रदेवले चाहे हजुर व्यापार गर्दै हुनुहुन्छ, चाहे नयाँ कार्यको सुरुवातका लागि अगाडि बढ्नुभएको छ, चाहे विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ सज्जनवृन्द, हजुरका लागि बेटर समय रहनेछ। धनका माध्यमबाट आकस्मिक रूपमा धन लाभका स्थितिहरू बन्नेछन् हजुरका लागि। या त धनमा तपाईँको या स्यालेरीमा वृद्धिको अवस्थाहरू अवश्य पनि रहनेछ। यहाँनिर 90% तपाईँको चाहिँ अत्यन्त शुभकारक देखिएको छ फाइनेन्सियल सेक्टरमा। पहिलो कुरा भनेको सकारात्मक देखिएको छ। हजुरको प्रेम र यहाँनिर तपाईँको चाहिँ लभ लाइफ र म्यारिड लाइफ यसको हिसाबमा तपाईँ 85% अत्यन्त शुभ देखिएको छ भनेपछि व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि 80% अत्यन्त शुभकारक रहेको छ विशेष शुक्रको गोचर सज्जनवृन्द। स्वास्थ्यको हिसाबले हेर्दाखेरि हेल्थ इस्यु प्रब्लममा त्यस्तो कुनै पनि देखिने छैन सज्जनवृन्द। 75% अत्यन्त शुभ रहनेछ, सन्तुलनमा रहनेछ। र साथमा विशेष हजुरहरूका लागि एकदमै लक्की साबित हुनेछ यी दिनहरू, गोल्डेन अवसर, धन, प्रेम, तपाईँको चाहिँ व्यापार व्यवसाय र साथमा घर सम्बन्धी जोडिएका काम कारोबार या भौतिक संरचनासँग जोडिएका कुराहरू र सुनौलो अवसर हजुरहरूका लागि नयाँ अफर पनि प्राप्ति हुन सक्छ, या त विदेशबाट या स्वदेशबाट या हजुरको वर्किङ प्लेस या जब गरिराखेको क्षेत्रबाट। शुक्रको प्रभाव जब शुभ बन्छ सज्जनवृन्द, जीवनमा अनेकौं प्रकारका चुनौतीलाई पनि पार गर्न सकिन्छ। यहाँनिर तपाईँको चाहिँ शुक्रको गोचरले भाग्यशाली बनाउँदैछन्। अत्यन्त सबैभन्दा 12 राशिहरू मध्येमा यो लेखेर राख्नु सज्जनवृन्द, 12 राशिहरू मध्येमा यहाँनिर सबैभन्दा उत्तम फल मिल्दैछ त त्यो राशि रहेको छ वृष राशि। अन्य राशिको पनि मैले चर्चा गर्नेछु कुन राशिलाई कस्तो प्रभाव रहनेछ सज्जनवृन्द, तर महत्त्वपूर्ण भूमिका यहाँनिर वृष राशिका व्यक्तित्वहरूलाई रहनेछ सज्जनवृन्द। जुन वृष राशिमा नै गोचर गर्दैछन् शुक्रले, यो एकदमै गोल्डेन पिरियड साबित हुँदैछ विशेष गरिकन वृष राशि हुने व्यक्तित्वहरूका लागि। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम शुक्र।